मकर राशि, के तपाईँको दाम्पत्य जीवन, साझेदारी वा कुनै महत्त्वपूर्ण सम्बन्धमा लामो समयदेखि ढिलाइ वा अल्झन छ? अब त्यो अल्झन खुल्दैछ। 12 वर्षपछि उच्चको बृहस्पति तपाईँको सातौं भाव अर्थात् दाम्पत्य र साझेदारीकै भावमा प्रवेश गर्दैछ। विवाहको ढिलाइ, व्यावसायिक साझेदारीको अप्ठ्यारो, ग्राहक सम्बन्धको चुनौती, सबै कुरा यो योगले मिठो ढङ्गले समाधान गर्दैछ। आजको हाम्रो यो डीप डाइभको मुख्य उद्देश्य नै यो दुर्लभ ज्योतिषीय संयोगको चिरफार गर्नु हो।
यो साँच्चै नै एउटा एकदमै ठूलो परिवर्तन हो, किनभने 12 वर्षको लामो पर्खाइपछि नै जेठ 19 गते गुरु बृहस्पति आफ्नो उच्च राशि कर्कटमा जाँदैछ। यो गोचरले मकर लग्नमा असाध्यै शक्तिशाली प्रभाव पार्छ। यो सामान्य कुरा होइन है।
एकदम। तर अलिकति ज्योतिषको गहिरो ज्ञान नहुनेहरूको लागि यो सातौं भाव अनि उच्चको बृहस्पति भनेको चाहिँ ठ्याक्कै के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
कुण्डलीको सातौं भाव भनेको चाहिँ विशुद्ध साझेदारीको क्षेत्र हो, चाहे त्यो जीवनसाथीसँगको विवाह होस् या कुनै व्यापारिक सम्झौता। अनि उच्चको बृहस्पति हुनु भनेको चाहिँ ग्रह आफ्नो सबैभन्दा बलियो र अनुकूल अवस्थामा पुग्नु हो।
ए, भनेपछि त
एउटा शक्तिशाली मध्यस्थकर्ता आएर वर्षौंदेखि रोकिएका फाइलहरू धमाधम सदर गरे जस्तै हो यो।
ओहो, भनेपछि त यो लामो समयदेखि थुनिएको बाँध फुटेर अचानक सुक्खा खेतमा बाढी पसे जस्तै भयो, होइन त?
सुन्नलाई त्यस्तै लाग्छ, तर म यसलाई अलि फरक तरिकाले भन्छु है। यो बाढी आएला खेतै बगाए जस्तो अनियन्त्रित चाहिँ हुँदैन।
हजुर।
बरु लामो समयदेखि बन्द रहेको सिँचाइको मूल ढोका खुलेर कुलोमा एकदम व्यवस्थित रूपले पानी पसे जस्तो हो। यसले रोकिएका व्यापारिक सम्झौता अनि अन्तर्राष्ट्रिय व्यापारका अप्ठ्याराहरूलाई तार्किक रूपमा सहज बनाउँछ।
ए, बुझेँ। तर एउटा कुरा हो, हरेकको कुण्डलीमा ग्रहको डिग्री र अवस्था त फरक हुन्छ नि, होइन र? गोचर एउटै भए पनि असर त पक्कै फरक पर्छ होला। त्यही भएर पनि व्यक्तिगत विश्लेषण कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा आउँछ। अनि यही सन्दर्भमा कुरा गर्दा मेरो नेपाल मोबाइल एपको कुरा एकदमै सान्दर्भिक लाग्छ मलाई।
हो नि, सामान्य राशिफलले त एउटा दिशा मात्र देखाउने हो, वास्तविक र सटिक कुरा त आफ्नै कुण्डलीबाट मात्र थाहा हुन्छ।
त्यही त नि, मलाई यो मेरो नेपाल एपको अवधारणा एकदमै मन परेको कारण पनि यही हो। यो हजुरहरूको व्यक्तिगत ज्योतिष हो। यो एपबाट दैनिक एउटा प्रश्न पूर्ण रूपमा निशुल्क सोध्न सकिन्छ। जस्तै विवाह सम्बन्ध, सन्तान, आर्थिक, रोजगार या विदेश यात्रा, जुन विषयमा आफूलाई मन लागेको प्रश्न सोधे पनि तुरन्तै उत्तर पाइन्छ। हामीले हजुरहरूको लागि यो निशुल्क सेवा ल्याएका।